नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज जुन 12 बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस। आज हामी बाल श्रमकै बारेमा कुरा गर्छौँ। बाल श्रम, बाल श्रमको चेतना। बाल श्रमका लागि सहरमा आउने बालबालिकाको संख्यामा कमी आएको छैन। उनीहरूको घरको परिस्थितिमा सुधार नआएसम्म यो सुधार होला जस्तो पनि छैन।
बालबालिकाहरूलाई भाँडा माझेको, होटलहरूमा काम गरेको अनि विभिन्न खानेकुराहरू बेचेर आफ्नो जीवनयापन गरेको, आफ्नो कलाकृतिहरू देखाएर बाटोमा भिख माग्दै गरेको अनि गाडीमा खलासी भएर हिँडेको रूपमा चाहिँ बालबालिकाहरूलाई बालश्रम गरेको देखिरहेको छु।
हो, प्रसुनाले भनेझैँ नेपालमा बालबालिकाहरू विभिन्न रूपमा बालश्रममा संलग्न छन्। कोही सवारी साधनमा, कोही व्यापारमा, कोही माग्दै त कोहीले आफ्नो कला देखाएर जीवन यापन गर्दैछन्। यो उनीहरूको रहर होइन, बाध्यता हो।
आमा बासित पैसा आउन्न, त्यहीबाट यस्तै यस्तै बजाउँदै हिँड्दै गर्ने हो। अनि त्यो पैसा आउँछ यसरी नि, त्यो बामालाई पनि दिन चाहिन्छ। मैले बरु 50 20 रुपियाँ 30 रुपियाँ राख्छु नि, त्यो खर्ची अरू सब बामालाई।
बालश्रमका विरुद्ध नेपालमा विभिन्न सङ्घ संस्थाले काम गरिरहेका छन्, तर बालश्रम भने घटेको छैन। नेपालमा बालश्रमको दर विश्वमा नै निकै उच्च छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एक सर्वेक्षण अनुसार नेपालमा करिब 26 लाख बालबालिकाहरू श्रममा संलग्न छन्। सानै उमेरमा विभिन्न काममा संलग्न भएका यी बालबालिकाहरूको आफ्नै छुट्टै व्यथा छ।
मम्मी बुवा किसान हुनुहुन्थ्यो, बिमारी हुनुभएको छ क्या, पुरा उठ्न सक्नुहुन्न। अनि भाइ पनि भर्खर होस आएर अघि भर्खर फोन आएको थियो।
बालबालिका काम गर्न आउनु पछाडिको समस्याको समाधान नभएसम्म नेपालमा बालश्रम हट्न नसक्ने देखिन्छ।
विभिन्न सङ्घ संस्था र सरकारले गरेका अनेकन कार्यक्रमका कारण बाल श्रमका विरुद्ध चेतना चाहिँ बढेको छ।
मलाई थाहा छ कि यहाँ हाम्रो नेपालमा थुप्रै बालबालिकाहरू छन् जसले आफ्नो अधिकार पाइरहेका छैनन्। तर विद्यार्थीहरूले आफ्नो पढ्ने अधिकार, आफ्नो रमाइलोहरू पाउने अधिकार अनि आफ्नो स्वास्थ्यलाई ठिक पार्ने अधिकार जस्तो आदि अधिकारहरू पाउनुपर्छ।
बालबालिकाहरू आफ्नै मातृभूमि नेपालै देशमा भए पनि उनीहरू सडकमा बसेर दिनदिनै खटिरहेका छन् भने त्यस्ता बालबालिकाहरूलाई हामीले सरकारकै रूपबाट पनि आश्रमहरू खोलेर तिनीहरूलाई चाहिने जति सबै अधिकारहरू दिनुपर्ने भन्ने म सोच्ने गर्दछु।
हामी जस्तै बालबालिका यहाँ नेपालमा छन् र त उनीहरू गरिब छन्, त्यस भएर उनीहरू यस्तो बोर्डिङ स्कुलमा जान पाएका छैनन्। अनि त्यसपछि उनीहरू बाटोमै सुत्छन् र अरूहरूले ठुलोहरूले भनेको त्यो ठुलोहरूले भनेको कामहरूमा उनीहरूले मान्छन्।
कुनै मानिसहरूले घरमा ल्याउँछन् तर पनि घरमा उनीहरूले नचाहँदा नचाहँदै पनि काम गराएर पिटेर पालिरहेका हुन्छन् र उनीहरूलाई हामीले पनि अधिकार दिनुपर्छ र सरकारले पनि हामीलाई सहयोग गर्नुपर्छ।
एज अ स्टुडेन्ट हामीसँग धेरै नलेज हुन्छ, एजुकेसन हुन्छ। हामीले अवेरनेस प्रोग्रामहरू राख्न सक्छौँ कुनै कुनै ठाउँतिर, खुला ठाउँतिर, जस्तै चौतारा अब चौरतिर भनौँ न, त्यस्तोमा राखेर उनीहरूको बाबा आमा तथा उनीहरूसँगै बसेर त्यो कुराको बारेमा जानकारी दिन सक्छौँ।
पहिला सुरु गभर्मेन्ट एक्टिभ हुनुपर्छ। एक्टिभ भएपछि हामी स्टुडेन्ट भएको कारण हामीसँग धेरै नलेज हुन्छ नि। यो नलेजले हामी अवेरनेस गर्न सक्छौँ, अवेरनेस गरेर पब्लिक पार्टिसिपेसन गराउन सक्छौँ आदि।
परिवारमा गरिबी भएको कारण तिनीहरू आफ्नो आफ्नो जीवनयापन गर्नका लागि चाइल्ड लेबर गरेका छन्। अनि यो देशको अनइम्प्लोइमेन्टको कारणले पनि धेरै बालबालिकाहरू चाइल्ड लेबर गर्न बाध्य भएका छन्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।